गाइज, यो चाहिँ आज भक्तपुरको सूर्यविनायक नगरपालिकामा रहेको डोलेश्वर महादेव, जुन चाहिँ केदारनाथको शिर भनिँदो रहेछ, शिरको रूपमा मानिँदो रहेछ। यहाँ चाहिँ प्राकृतिक शिवलिङ्गको स्थापना भएको छ। त्यो प्राकृतिक शिवलिङ्गमा हो यहाँको चाहिँ। र यहाँ दर्शन गर्नलाई विभिन्न देश विदेशबाट हिन्दू भक्तजनहरू आउनु हुँदो रहेछ। र यो मुख्य मन्दिर हो। म मन्दिरतिर जाँदैछु। यो चाहिँ ल केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर, यो सूर्यविनायक नगरपालिका 8 नम्बर सिपाडोल भक्तपुरमा पर्दो रहेछ। यतापट्टि पनि अब शिवलिङ्ग, यहाँ बाहिरका शिवलिङ्ग हुने दायाँपट्टि। अब यस्तै गरेर आफ्नो घर आश्रम नेपाल डोलेश्वर धाम सूर्यविनायक नगरपालिका 8 भक्तपुर भनेर यहाँ लेखिएको छ। यहाँ चाहिँ आश्रम पनि रहेछ होइन, हाम्रो घर आश्रम। तपाईँहरूलाई यो झन्डा देखाउनु, शिवजीको झन्डा यहाँ फरफराइरहेको छ। अब यहाँबाट भित्र अब म दर्शन गर्न जाँदैछु। मेरो गेस्टहरू चाहिँ अगाडि गइसक्नुभयो, पाहुनाहरू चाहिँ। र यहाँ सरस्वतीको मन्दिर रहेछ, मूर्ति। अब यहाँबाट भित्र गएर पञ्चस्नान पूजा सामग्री। ल म मन्दिरभित्र प्रवेश गरेको छु। यो मन्दिर अत्यन्तै सुन्दर रहेछ, हेर्नुहोस् है। मन्दिर मुख्य मन्दिर अनि साइडमा रहेका मन्दिरहरू पनि अत्यन्तै सुन्दर देखिएको छ। म अब यतापट्टिबाट यहाँ चाहिँ म एक दुई महिना अगाडि आउँदाखेरि धेरै मर्मतको कामहरू भइरहेको थियो। अहिले यस्तो राम्रो चिटिक्क बनाइएको छ, टल्किने। यहाँ तामाको यस्तो पाताहरूले यसलाई कति राम्रो गरी मोहरेको रहेछ। अन्नपूर्ण माता 108 शिवलिङ्ग मनोकामना माता यहाँ तल, ए यो तल चाहिँ ल 108 शिवलिङ्ग हेरौँ पहिले, अनि त्यस पछाडि हामी दायाँपट्टिबाट हामी जानेछौँ। ओ my God, साँच्ची नै राम्रो, कति राम्रो रहेछ 108 शिवलिङ्ग। हेर्नुहोस् त, यहाँ जुत्ता चप्पल लाएर जान नपाइने रहेछ भित्र चाहिँ। म लगभग यति नै हो एरिया। शिवलिङ्ग 108 शिवलिङ्ग म देखाइहाल्छु यहीँबाट। त्यो एक लाइन होइन, त्यहाँबाट यहाँभित्र चाहिँ घुम्ने बनाइएको रहेछ। ल हेर्नुहोस् त, ओ my God, कति राम्रो देखिएको छ। बिचमा मुख्य शिवलिङ्ग चतुर्मुखी ब्रह्माजीको बसा, त्यहाँनिर हेर्नुहोस् होइन, यहाँनिर ल यहाँ चाहिँ होइन होइन अत्यन्तै राम्रो। ल शिवलिङ्ग हेर्नुहोस् है, ल हेर्नुहोस्, मुख्य चतुर्मुखी ब्रह्माजीको बिचमा शिवलिङ्ग अनि वरिपरि अरू शिवलिङ्ग कति धेरै छन् यहाँ। 108 शिवलिङ्ग पनि छन् यहाँ। ल, मैले यहाँ देखाएँ सबै शिवलिङ्गहरू। अनि साथै पारिपट्टिको यहाँनिर सानो खोला छन्, पानी बग्ने खोला यहाँनिर। एकापट्टि म आएको बाटो यो। अब यहाँदेखि उँभो एकदमै फेरि राम्रो ठाउँ छ माथिसम्म। अब यहाँ मन्दिर छन्, मनोकामना मन्दिर, यो सानो मन्दिर हुन् मनोकामनाको मन्दिर। अब यहाँ शिवलिङ्ग यही हो, मैले देखाइहालेँ तपाईँहरूलाई। यहाँ घन्टी, ठुलो घन्टी राखिएको छ, यहाँनिर घन्टी बजाउन मिल्छ। ल, 108 शिवलिङ्गको दर्शन गर्नुपर्छ उहाँहरूलाई। मनोकामना मन्दिर। ओहो, यहाँ नेचुरल धारा कति राम्रो पानी। यता मन्दिर रहेछन्, शिवलिङ्ग। ल, एक परिक्रमा गरियो 108 शिवलिङ्गलाई। अब यतापट्टि अन्नपूर्ण माता, यो अन्नपूर्ण माताको मन्दिर। यता अब म मुख्य प्राङ्गणमा जाँदैछु। डोलेश्वर महादेव भक्तजनहरूमा सूचना, जुत्ता चप्पल नलाइदिनु होला। ल, टिका चन्दन लाउने ठाउँ दशहरा। ओहो, के दामी, अद्भुत छ, अद्भुत। होइन, टिका चन्दन लाउने ठाउँ यहाँ छ। अब यहाँनिर आर्थिक सहयोग गर्ने ठाउँ, दान पेटिका, भगवती मन्दिर होइन, गणेश मन्दिर उता बसा। ल साँडेको, ल हेर्नुहोस् कति ठुलो साँडे छन् यहाँ, हेर्नुहोस् त अत्यन्तै। अब मन्दिर हेर्नुहोस्, अत्यन्तै सुन्दर मन्दिर, मनमोहक मन्दिर, डोलेश्वर महादेव भक्तजनहरूमा। जय श्री डोलेश्वर महादेव की जय, श्री डोलेश्वर महादेव की। यता पनि भव्य गेट बनाइएको छ यतापट्टि पनि। अनि यहाँनिर प्रतीक्षालय यति ठुलो, अनि चन्दन। अब यता हनुमानजी, यहाँ हनुमानजी, यहाँ बत्ती बाल्ने ठाउँ। अब म चाहिँ अब टिका लाउन मन्दिरभित्र जाँदैछु म। अब गुरु दर्शन चढाइदिनु ल। ए यहाँ हो काम हुँदै हो। ए ल डोलेश्वर महादेव शिवलिङ्ग मैले देखाइहालेँ जुम गरेर तपाईँलाई। अद्भुत छ, एकदमै नेचुरल, यो बेग्लै खालको छ नि यहाँको शिवलिङ्ग अन्यत्रको भन्दा। यो चाहिँ नेचुरल प्राकृतिक शिवलिङ्गको रूपमा मानिन्छ। अब म जुत्ता लगाएर होइन शिव भगवती मन्दिर, उता गणेश मन्दिर, अब शिवजीको त्रिशूल नाग यहाँ रहेछन्। ओ खतरा, नागलाई जल ल्याएर चढाउनु पर्ने रहेछ यहाँनिर। ओहो नाग त खत्रै रहेछ नि त यहाँ त नाग लगाएर त my God खत्रै हो नि नाग है।